फाल्न जाँदैछ केटा। खखलास है खखलास। हिजो हामी गएको डोपै टोप जग्गा हो, त्यही बाटो गएको गरेर जान त। ल ल चलपल। ल देख्न सक्नुहुन्छ गाइजहरू, उहाँ हाम्रो जीवन भाइ फराल्न गइरहेको छ। हेर्दा यति कम भए पनि यसको हाइट चाहिँ कम्तीमा 10 मिटर छ है। ल पछारियो क्या, डह्रो पछारियो क्या, प्याट्ट गर्छ है। ए कतै लाग्यो कि लागेन चोट सोट?
मजा आयो एकदम।
यस यो दवा पौडिन मजा आइरहेको अरे। हामी उता मेसिनले टिप्पर लोडिङ पनि हुँदैछ, यता गर्मी छ लास्टै होइन। यहाँ पौडी पनि खेल्छौँ हामी। यहाँ बेलैमा ताल बनाएको भएर अहिले अचम्म काम लागिरहेको अवस्था छ। यस्तो लास्ट गर्मी होइन, उता हेल्पर भाइहरूले लोड गरिरहेको अवस्था हो। अलिअलि ल्याङफ्याङ हानिरहेछ। कम्ती पनि 32-33 डिग्री त पुग्ने क्या दिउँसोमा तापक्रम यहाँको। लास्टै एउटा हुन्छ। अनि पौडी खेल्ने यहाँ चाहिँ साबुन लाई लाई नुहाउँदैछ यहाँ। यसको नाम चाहिँ भाटे खोला। अहिले चाहिँ पानी चाहिँ बन्द भएको है। बर्खामा चाहिँ यो तर्न पनि गाह्रो हुन्छ। अहिले चाहिँ पुरै माहौल यस्तो छ यो खोलाको। पारि चाहिँ पर्वत कुस्मा नगरपालिका 1 पर्छ क्या हो। हामी चाहिँ अहिले बागलुङ नगरपालिका कति यो खै थाहा छैन, त्यति उसमा छौँ है। अझै फराल्ने कि? त्यसलाई पुगिसकेछ फराल्नको लागि। यो चप्पल नलाउने अन्त लास्टै खुट्टा हान्छ होला है मुनि। यहाँ त हेर्दा त म नि फराल्छु जस्तो, हिजो गएको नि वहाँसम्म त फराल्ने आँटै आएन। ल ल ल। उहाँ निक्लिसक्यो। या म चाहिँ खेलिसकेको अवस्था। मोबाइलै डुब्लाई फेरि चिस्का खोल त। तातो तातो मौसममा चिसो चिसो पानीमा पौडी खेलिरहेको छ यहाँ। अब आइसक्यो यहाँ यो। मजा छ जे होस् यहाँ काम पनि गर्ने, च्याक्क गर्मी भएपछि आएर सिधै डुबिहाल्ने। यस्तो लास्टै गर्मी भएको थियो, अहिले चाहिँ बल्ल आनन्द आइसक्यो। लाएर खेलेको खेलै छ पौडी।